हजुर, आज हाम्रो 14 जुन 2024 सालको दिन, परिक्रमा गर्ने दिन। हामी होटलमा बिहान 8:30 भयो, हामी सबैजना निस्किसकेका छौँ। अब हामी परिक्रमाको लागि जाने। दुःखको कुरा, 3जना चाहिँ परिक्रमाको लागि जान पाउनु भएन स्वास्थ्यको कारणले गर्दा। This is my can write down here Madan.
हाम्रो
Yeah, thank you. तयार भएको छ यो घोडालाई बोक्ने सामानको लागि। मामालाई सन्चो हुनु भएन, मामा चाहिँ फर्किँदै हुनुहुन्छ। सोल्टिनी पनि सन्चो हुनु भएन। तपाईँको अक्सिजन यहाँ छ, त्यो तल तपाईँसँगै जान्छ।
त्यो फलफुलहरू त कहाँ राख्यो होला है सोल्टी?
हजुर, ईको बसमा जाँदो रहेछ। हामी अब माथि चढिसक्यौँ। जाउँ म हाम्रो लागि खाने। हजुर, हामी यो होटललाई छोडेर है दार्जिलिङबाट कति बजी भयो बिहानको?
बिहानको ठ्याक्कै 9 बजेर 10 मिनट
ल 9 बजेर 10 मिनटमा हामी जाँदैछौँ। जाउँ बाबु। थियो ठ्याक्कै कोहरा लाउनको लागि। ल सबैजना हामी सँगै जाँदैछौँ। ल नमस्ते। एकदम एकदम ल खुसी लाग्यो। ल हजुर,
हाम्रो सुटकेस त गइसक्यो त।
कोहराको लागि जाँदै हुनुहुन्छ। मेरो दिदी पनि पहिलो दिन कोहराको लागि आशा छ हामी सबै सक्सेस हुन्छौँ। अनफर्चुनेटली मेरो सोल्टिनलाई र मामा माइजूलाई
तपाईँहरू यतै बस्नु भएको थियो?
बाट 9 बजेर 10 मिनटमा हामी दार्चेनबाट यमद्वारको लागि निस्क्यौँ। यो करिब 6 किलोमिटरसम्म चल्ने यो बस, अनि त्यसपछि हामी पैदल हिँडेर अगाडि बढ्नेछौँ। मेरो सोल्टिनी जानु सक्नु भएन, एकदम दुःख लागेको छ। दिदी, जिन्दगीको पहिलोचोटि हामी यसरी हिँड्दैछौँ। मेरो सोल्टिनी मामा माउजूले मिस गर्नुभयो, हाम्रो साथीहरू। हामी घुम्दै फिर्दै अब यो माउन्ट कैलाश पर्वतको इनिसियल पोइन्ट होइन, यो 9 बजेर 33 मिनट गएको छ। हामीले थुप्रै नेपालीहरू यहाँ भेट्यौँ, खुसी लाग्यो। ल
मलाई पर्दैन अब
ल खै हाम्रो तेन्जिङ
टोयलेट यता
चिसो रहेछ, चिसो चाहिँ चिसो रहेछ।
सबै यहाँ मेरो पञ्चायती चल्ने के चाहिँ
एक दिनको पैसा गयो, बरु तपाईँलाई एक दिनसम्म माथि चढेर जाओस् जाओस् भने फेरि फर्केर आउँदा अर्को दिन हुन्छ भनेर फुपूलाई भनेको। 9 बजेर 5 मिनटमा दार्चेनबाट यमद्वारतर्फ लाग्यौँ र यमद्वारमा बसबाट आइसकेपछि, इको बसबाट आइसकेपछि यहाँ चाहिँ पूजा गर्ने ठाउँ। जो मान्छे चाहिँ यहाँबाट कैलाश परिक्रमा गर्न सक्दैन उहाँहरू चाहिँ यहाँबाट फर्किने, पूजा गरेर फर्किने। र यहाँ आए पनि कैलाश परिक्रमा गरेको जस्तै फल पाउँछ भन्ने अवधारणा छ। त्यसले गर्दा सबै मान्छेहरू यहाँ आउनु भएको छ। पूजाआजा गरेर उहाँको मनको इच्छा के छ त्यो चाहिँ परिपूर्ति हुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। र हामी 9 बजेर 5 मिनटमा दार्चेनबाट यमद्वारतर्फ लाग्यौँ र यमद्वारमा बसबाट आइसकेपछि, इको बसबाट आइसकेपछि यहाँ चाहिँ पूजा गर्ने ठाउँ। जो मान्छे चाहिँ यहाँबाट कैलाश परिक्रमा गर्न सक्दैन उहाँहरू चाहिँ यहाँबाट फर्किने, पूजा गरेर फर्किने। र यहाँ आए पनि कैलाश परिक्रमा गरेको जस्तै फल पाउँछ भन्ने अवधारणा छ। यता आउँदैछ हाम्रो ग्रुपहरू। मम्मी कस्तो लागेको छ पहिलोचोटि?
एकदम एक्साइटेड,
ओहो, कैलाश टुरको लागि। दिदी कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ बाबु।
ल फुपू, तपाईँहरू कैलाश पर्वत परिक्रमा गर्न नपाए पनि तपाईँहरू यहाँसम्म आइपुग्नु भयो भने तपाईँहरूले फल उत्तिकै पाउँछ अरे।
तर हजुर हुन्छ सोल्टी।
ल हाम्रो दावा चाहिँ त्यसरी नै भूमिका खेलिराख्नु भएको छ मामालाई यहाँसम्म ल्याउनलाई। पूजा गर्नको लागि आइसकेका छौँ। हाम्रो टोली आउँदै हुनुहुन्छ, म पनि आइसकेको छु। यो चाहिँ कैलाश पर्वत जान नसक्नेहरू यहाँबाट पनि फिर्ता। मामा यहाँ खुट्टा झारेर यहाँ बस्नु, यता खुट्टा। कैलाश पर्वत जान नसक्नेहरू यहाँबाट फर्किँदो रहेछन्। यो पनि कैलाश पर्वत पुगेकै जस्तो फल पाउँछ भन्ने भनाइ छ। अब हामी यहाँ पूजा गर्छौँ। पनि आइसक्नुभयो सोल्टिनी पनि। अब हाम्रो पूजा कार्यक्रम सुरु हुन्छ। ल है, तपाईँहरूको सामान सारदाम निकाल्नुहोस्, सारदाम निकाल्नु है। ल, पूजाको लागि हामी जुटेको छौँ। बिहानको 10 बजिसकेको छ। यहाँ पूजा गर्नको लागि सबै लागि परेको छ। यहाँ थुप्रै लुदारहरू जम्मा भइसकेका छन् सबैले आफ्नो तर्फबाट।
ड्याडी टिपानी।
त्यो ल, thank you. ल हजुर, हामी सबैजना यहाँ पूजामा जुटिरहेका छौँ। बिहान 10 बजे। खै त माइजूहरू रहेछ।
यहाँ हाम्रो सोल्टी र
हजुर, हामी यहाँ चाहिँ
ए टोपी उता
बहिनी पूजा गर्न ठाउँमा छ।
कैलाश पर्वत जानुभन्दा अगाडिको यमद्वारमा जाँदैछौँ।
सबै यहाँ पूजा गर्दैछ है।
यमद्वारमा आइपुगेका छौँ।
पूजा गर्दा टोपी ओढ्नुहुन्न नि
त्यो छिमेदेखि फेरि त गुची म छिमेदेखि फेरि त
सोल्टिनी यताबाट पो ठिक हुँदो रहेछ।
है।
सोल्टिनी पनि यहाँ हुनुहुन्छ, मलाई भिडियो रेकर्ड गराउँदै हुनुहुन्छ। ऊ त्यहाँ जानु सोल्टिनी।
अब एकैचोटि गर्नु
त्यो मिलाउने क्या?
बल्ने त्यही हालिदिनु।
ल टेन्सन भयो।
भाइ
मम्मी धुप चढाउने हो?
धुप खै ड्याडी आउनु। मैले एउटा चढाएँ है, बुढोले स्वाङ त कहाँ फाल्दैछ फेरि।
न यो लिनु त म यो बाल्छु।
क्युमा भयो त्यो, अनि एउटाले धेरै टाइम नलिउ न।
यो हाम्रो
मामा सन्चो हुनु भएन, त्यही कारण जानु पाएन।
यो हाम्रो हो।
हाम्रै हो क्या?
हाम्रो हाम्रो त्यहाँबाट निकालेको हाम्रो।
सबै हाम्रै हो। त्यो दुइटा जोड छुट्टै जोड्नु त, भिन्न भिन्दै छ क्या।
वो त खादा खादा होइन, खादा टाल्दो इसमें।
ल इसमें कहाँ जाने हुन्छ? लुङथालो लुङथालो भन्ने है त्यो उहाँ पक्का
लुन्तालो लुन्तालो ल लुन्तालो लुन्तालो
अर्को उता लगा भयो।
टाउको नदुखोस्, खुट्टा नदुखोस्, सबै
3 दिन
मकम
दुखै नदिकन शिव पार्वती
भयो।
भयो भयो अब उता
लुङदार जोडिसकेको छ। अब लुङदार जोडिसकेपछि हामी यसरी नै टाँस्छौँ।
टुप्पा कता कान्छी?
या ता रोसो रोसो अरू पैसा मुस्किल हो
हो ए नाग्नुहुन्न रे, ए नाग्नुहुन्न रे लुङदार, नाग्नुहुन्न है।
नाङ्नुहुन्न है।
यहाँ मन्त्रै मन्त्र छ। हजुर, हामी लुङदार टाँस्ने कार्यक्रममा छौँ।
यो ऊ बाना त
सबै तयार भइसकेको छ लुङदार।
ठुलो लगायो।
यहाँ लगाए
टाउको दल्नु, टाउको दल्नु।
ल आउनु आउनु यहाँ आउनु।
या सबै सबै मजा ब्लेसिङ ब्लेसिङ
यसपालि सबै खिच्नुहोस् है।
ल हजुर, सबैले ब्लेसिङ होस्।
एकछिन वेट वेट, यो कुमारको कुमार आउनु दिनु पर्यो। यहाँ लुङ्गा टाङ्न लागि
हजुर, हामी लुङदार
धुप चढा। एक मिनट एक मिनट,
यो यमद्वारमा कैलाशपुरीको पदयात्रामा सुरुवात बिन्दु यो ठाउँमा चाहिँ हाम्रो सबै टोली सबै आफ्नो ठाउँमा
टुप्पा खै टुप्पा?
ठिक छ भयो।
जुटिराख्नु भएको छ। ऊ त्यहाँ रहेछ, ऊ दिदी, यी यहाँ ए
यताको टुप्पा खै? भगवान्।
माथि बस है।
तपाईँ यहाँ बस्नु जानु
लुङदार। हजुर हजुर हजुर
टाउकोमा दल्नु।
झोला राखिदिनु त।
हिँड ऊ त्यसमा राख्ने।
यहाँ सबै भएको ठाउँमा राख्छु। त्यो खातालाई त्यस्तो गाँठो नगर्नु, झुन्डाइदिनु। भएन?
भयो। अब पूजाआजा गर्दैछौँ। अब कैलाश पर्वत पनि यहाँ नजिकै आइसकेको छ। हामी कैलाश पर्वत हजुर सबै भयो।
सबै भयो। Okay, now ऐसे करना है। We follow here, there's a trail here, right?
Okay
And right there is a small pagoda, stupa here.
Yeah yeah
So there is what is called stupa, what we call Amada. There is a door, liberation, spirit liberation.
Okay.
So you're going to make a parikrama of 3 times or 5 times, but not like 4, 6, okay? Just do it either 3 times or 5 times.
हामी परिक्रमाको लागि यमद्वारतर्फ जाँदैछौँ। यमद्वार नजिकै रहेको ठाउँमा पूजा गरियो र हाम्रो पूजापाठ भइसकेपछि हाम्रा टोलीहरू अगाडि बढ्ने क्रममा छन्। हामी सुरु गऱ्यौँ। टाइम कति भयो राजा? हजुर, हाम्रो कैलाश पर्वतको पहिलो दिनको यात्रा सुरुवात भइसकेको छ।
10 10:30।
10:30 ठ्याक्कै हामी यहाँबाट माथि जान आँट्दैछौँ। हाम्रो सहभागिता भएको मध्येमा 3 जना चाहिँ यहाँबाट फर्किँदै हुनुहुन्छ भने हामी चाहिँ माथि कैलाश पर्वतको फेरा लाउनको लागि जाँदैछौँ। आउनुहोला सबैजना। मामा खै त,
होइन उता जान्छ।
ल आउनु न। हामी कैलाश यात्राको लागि निस्किसकेको अवस्था छ। यो कैलाश यात्रा सुरु गर्न अघिको मोटरसम्म आउन सक्ने पोइन्ट, यसलाई चाहिँ यमद्वार भन्ने गर्दा रहेछन्। यो चाहिँ दार्चेनबाट 6 किलोमिटर गाडीमा आइसकेपछिको यो ठाउँमा जो जो कैलाश पर्वत गर्न सक्नुहुन्न उहाँहरू चाहिँ यो चैत्यमा 3 फन्को अथवा 108 फन्को माऱ्यो भने कैलाश पर्वत घुमेकै सरह मानिँदो रहेछ। यसै क्रममा यहाँ हामी आइसकेका छौँ। 10 बजेर 36 मिनट गएको छ। अब हाम्रो परिक्रमा यात्रा केही क्षणमा नै सुरु हुन्छ। 10 बजेर 37 मिनट जाँदा यो यमद्वार भनेको यही हो। यहाँबाट जो छिर्छ उहाँले चाहिँ पवित्र कैलाश पर्वतको लागि यात्रा सुरु। घुम्यो हामी त छिर्यो नि त, छिर्यो नि त। ए अब छुट्टिनु होला, राम्रोसँग जानु होला। त ए 3 जति घुम्नुहोस्, त्यसपछि यहाँ छिरेर
ए यो घुम्ने चाहिँ कि 3 पटक कि 5 पटक रे है। त्यो चाहिँ यो 3 पटक कि 5 पटक घुमेर जाने।
ल ल
यो यसलाई 3 पटक कि चाहिँ 5 पटक।
अर्को परिक्रमा गर्दै हुनुहुन्छ फुपू पनि साथमा।
दुईचोटि भयो, अब तिनचोटि।
ल सोलिन ल, हस् हस्, राम्रोसँग गर्नु होला। हजुर, हामी यमद्वारको परिक्रमा र यमद्वार पूजा गरिसकेपछि हामी कैलाश पर्वतको लागि लाग्नेछौँ। यमद्वारको परिक्रमा गर्दै न कैलाश पर्वतको यात्रा सर्कल गर्नुभन्दा अगाडिको यो क्षण, यो चाहिँ यमद्वार यात्रा गर्नु अगाडिको थुप्रै टोली घोडी घोडा सबै लिएर आएको छ। ठ्याक्कै यमद्वार त्यहाँ पर्छ, त्यो यमद्वारलाई छोडेर हामी भर्खर मात्रै हाम्रो यात्रा सुरु भइसकेको छ। करिब 11 बज्नलाई 3 मिनट हुँदा हाम्रो यात्रा अगाडि बढेको छ।